2 महिनाअघि स्थगित भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी विद्यार्थीहरूलाई आन्तरिक मूल्याङ्कन गरेर अङ्क दिन नमिल्ने राष्ट्रिय परीक्षा बोर्डले स्पष्ट पारेको छ। शिक्षा ऐनमै यो परीक्षा बोर्डले लिने स्पष्ट पारेकाले कानुनको संशोधन नगरी कुनै पनि विधि अपनाउन नसकिने बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनले आइतबार आयोजना गरेको भिडियो अन्तर्क्रिया कार्यक्रममा बोर्डका अध्यक्ष पौडेलले भन्नुभयो, परीक्षा नलिने भन्ने विषयमा अहिले कल्पना पनि गर्न सकिँदैन। हामी कानुनको पालना गर्ने निकाय हौं। कानुनले भनेअनुसार परीक्षा लिन्छौं। परीक्षार्थीलाई समस्या पर्ने गरी मिति भने नतोकिने उहाँले स्पष्ट पार्नुभयो। लकडाउनका कारण परीक्षार्थीले अहिले तितर बितर भएका छन्। अवस्था पूर्ण सामान्य भएपछि केन्द्रसम्म पुग्न र अन्य तयारी गर्न कम्तीमा पनि परीक्षार्थीलाई 2 साताको समय दिइने पौडेलले बताउनुभयो। तर अहिले नै परीक्षा कहिले हुन्छ भन्ने विषयमा केही भन्न सक्दैनौँ। अवस्था आज अलि सामान्य जस्तो देखिएको छ, भोलि जटिल पनि हुन सक्छ। यो 1-2 वर्ष पनि जान सक्छ, पौडेलले भन्नुभयो। परीक्षार्थी आत्तिनु पर्दैन, उनीहरूलाई पर्याप्त समय दिइन्छ। समस्या कुनै भूभागमा जटिल र कुनै भूभागमा सामान्य भयो भने जुन जुन क्षेत्रमा सामान्य हुन्छ त्यही मात्र पनि परीक्षा चलाउन सकिन्छ कि भन्ने विषयमा पनि छलफल भइरहेको पौडेलले बताउनुभयो। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का नियन्त्रक रामराज खकुरेलले पनि परीक्षा केन्द्र थपेर वा उपकेन्द्र राखेर भए पनि परीक्षा चलाउन सकिन्छ कि भन्ने विषयमा अध्ययन भइरहेको बताउनुभयो। उहाँका अनुसार यसअघि तोकिएको मितिमा सञ्चालन गर्नका लागि मुलुकभर 1995वटा परीक्षा केन्द्र तोकिएको थियो। सामाजिक दूरी कायम गरेर परीक्षा चलाउन पर्ने अवस्था आएमा थप 727वटा केन्द्र आवश्यक रहेको अध्ययनमा देखिएको थियो। केन्द्रले अहिले केन्द्र थप गर्नुभन्दा उपकेन्द्र राख्दा सजिलो हुन्छ कि भन्ने विषयमा अध्ययन गर्न सम्बन्धित जिल्लालाई निर्देशन दिएको बताउनुभयो। उहाँका अनुसार केन्द्र थप गर्दा खर्चिलो हुने भएकाले उपकेन्द्र थप्ने विषयमा अध्ययन गरिएको बताउनुभयो। मुलुकभर 10 जना भन्दा कम परीक्षार्थी रहेका विद्यालय मात्रै 527वटा रहेछन्। ती विद्यालय उच्च पहाडी र हिमाली जिल्लाका छन्। खकुरेलले भन्नुभयो, परीक्षार्थीलाई घरबाट हिँडेर परीक्षा दिन सक्ने अवस्था ल्याउन फेरि त्यस्तै क्षेत्रमा केन्द्र थप्नुपर्ने देखियो। यस हिसाबले यो तरिका सजिलो जस्तो लागेन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले परीक्षा सञ्चालन तथा पढाइ सुचारू गर्ने विषयमा आन्तरिक रूपमा छलफल तथा अध्ययन भइरहे पनि के गर्ने भन्ने विषयमा कुनै निर्णय नभएको जानकारी दिनुभयो।